हेलो, नमस्ते।
नमस्कार।
हजुरको शुभ नाम?
अभिषेक कुमार पटेल। म चाहिँ रौतहट गाउँमा देवाही गोनाही गाउँपालिका नम्बर 3, वार्ड नम्बर 3 म बस्छु।
हजुर, जस्तै म तपाईँलाई एउटा नर्मल क्वेसनहरू सोध्छु, त्यसको आन्सर दिनु है।
हुन्छ।
जस्तै तपाईँ तपाईँको देश या म मेरो देश नेपालमा बसिराख्दा चाहिँ खुसी के कुरामा हुनुहुन्छ र दुःखी चाहिँ के कुरामा हुनुहुन्छ त?
मैले चाहिँ त खुसीमा मान्यो कि नेपालको राजधानी काठमाडौँ हो। अनि यसपालिको बालेन सरकारले जिते पनि धेरै राम्रो गरिरहेछ। वृद्धाश्रम खोले पनि राम्रोसित गति गरिबहरूलाई राख्नुपर्छ। अनि खानपानको सबै कुरो व्यवस्था गर्नुपर्छ। अनि सबै मिलेर अगाडि देशको वृद्धि बसाउनुपर्छ।
हजुर, अनि दुःखी चाहिँ के कुरामा हुनुहुन्छ त नेपाली भन्दा?
दुःखी चाहिँ तर के भन्छ, गाउँतिर हो, बढी त गाउँमा दुःखी हुन्छ। अनि गरिबहरूले धेरै मेहनत गरेर अगाडि हुन्छ। अनि अन्य बालीको धानहरू अनि मार्केटमा आएर अनि अलिअलि हुन्छ। अनि
जस्तै अब आम नेपालीले जीवनलाई गुणस्तर बनाउन नसक्नुको मुख्य कारण चाहिँ के के होला?
के भन्नुभयो?
आम नेपालीले जीवनलाई गुणस्तर क्वालिटेटिभ बनाउनलाई चाहिँ किन नसकेको होला जस्तो लाग्छ तपाईँलाई?
नेपालमा त धेरै पैसा छैन, पैसाको कारण बढी त पैसाको कारण छ। अनि नेपालमा त्यो भन्छ आफै आफैमा अनि त्यो दुश्मन भइरहेछ, एकजुटमा मिले आएन, अनि त्यही कारणले पछाडि भइसकेको छ। सबैजनालाई मिल्यो पनि तब नि अर्को देशमा अगाडि बढ्छ। यो एउटा कुरा हो, नेपाल कहिले कसैको पनि गुलाम बन्या होइन, यो सबभन्दा राम्रो कुरा हो। अनि के भन्छ, इन्डियाको राजा अनि नेपालको रानी हो, यो पनि सबभन्दा राम्रो कुरा हो। अनि सबभन्दा ठुलो हाम्रो नेपालमा माउन्ट एभरेस्ट छ। यो मलाई खुसी लाग्यो कि यो विश्वभरिको हेर्ने ठाउँ सगरमाथा हो।
जस्तै अब गरिबीलाई हटाउनको लागि चाहिँ सरकारले के के गर्नुपर्छ जस्तो लाग्छ हजुरको विचारमा?
गरिबीलाई हटाउनु पर्ने पहिला त्यो नेताहरूलाई सबै अलिअलि सहयोग गर्दा सबैजनाले अलिअलि मात्र गरिबीलाई सहयोग गर्छ नि, त्यो कहिले पनि गरिब हुन सक्दैन। सबै नेताहरूले अलिअलि मात्र सहयोग गर्न पनि कहिले पनि गरिब हुन सक्दैन। म यही भन्न चाहन्छु।
जस्तै शिक्षा, स्वास्थ्य र रोजगारमा चाहिँ सरकारले के भूमिका खेल्छ जस्तो लाग्छ तपाईँलाई?
शिक्षा?
हजुर, शिक्षा र स्वास्थ्यमा सरकारको कस्तो भूमिका हुन्छ त?
शिक्षा भन्नाले त मानिसले पढाउनु पर्यो अनि स्टुडेन्टलाई पनि पढाउँछ। अनि स्कुल अनि सरकारी स्कुलमा पनि यतिको बजेट आउँछ अनि स्कुलले आफै खाइदिन्छ अनि स्टुडेन्टहरूलाई केही पनि साधन दिँदैन। त्यो साधन मैले स्टुडेन्टलाई दिनुपर्छ। त्यही मैले भन्न चाहन्छु।
हजुर, जस्तै अब तपाईँलाई मनपर्ने कुनै नेता हुनुहुन्छ वा उहाँको बारेमा के भन्न चाहनुहुन्छ?
अहिले त मेरो मनपर्ने हो अहिले बालेन सरकार छ अनि घन्टी छाप छ, त्योभन्दा सबैभन्दा राम्रो हो। मैले हाम्रो पनि घरमा घन्टीमा भोट दिया हो। अनि के भन्छ, अनि मधेस प्रदेशमा सबभन्दा राम्रो त्यही हो।
हजुर, तपाईँ हेरिराख्नु भएको जनतालाई के भन्न चाहनुहुन्छ, साथीभाइ दाजुबहिनीलाई?
त्यसलाई भन्छु कि सबैजनाले मिलेर अलिअलि गरिबीलाई थोरै थोरै पैसा दिन्छ नि, अनि सबै गरिब कहिले कहिले पनि गरिब हुँदैन। अनि नेपालमा त्यही भएन कारणले अगाडि बढ्न सकिन्छ। म त्यही मैले भन्न चाहन्छु। धन्यवाद।
Thank you.
धन्यवाद, धन्यवाद।